उनीहरूले यो समय जवान सङ्गति गर्थे रहेछ। अनि जवान सङ्गति चाहिँ हामीले गर्नै पर्ने हुन्छ। मण्डली भएपछि सन्डे स्कुल हुनु पर्यो, जवान सङ्गति हुनु पर्यो, आमा सङ्गति हुनु पर्यो, बाबु सङ्गति पनि हुनु पर्यो, होइन? यी चारवटा सङ्गति चाहिँ हुनु नै पर्छ मण्डलीमा। अनि अहिले अब हाम्रो बाबाहरू आफ्नो आफ्नो कामको व्यस्तताको कारणले गर्दाखेरि बाबाहरूको सेवा हुन सकेको छैन। बितेको समयमा पुरानो चर्चमा हुँदाखेरि बाबा सेवा पनि गर्दै थियो त्यो समयमा, र सन्डे स्कुल पनि भइरहेको थियो, जवान सङ्गति पनि भइरहेको थियो। बिचमा ग्याप भयो, जवान सङ्गति, सन्डे स्कुल, त्यो सबै कुरो ग्याप भएर चाहिँ आमा सङ्गति अनि बाबाहरूको सङ्गति हल्का भइरहेको थियो। तर सङ्गति भन्ने कुरा चाहिँ नि हामी विश्वासीको जीवनमा चाहिँ इम्पोर्टेन्ट हुनुपर्छ। आमेन। सङ्गति चाहिँ हामी विश्वासीको जीवनमा हामीले पहिलो सुरु स्थान चाहिँ हामीले सङ्गतिलाई दिनुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यो नानीहरूले, सन्डे स्कुलको नानीहरूले अनि जवानहरूले चाहिँ हामीले धेरै कुराहरू जान्नुपर्ने छ। अब यो समयहरूमा चाहिँ हामी यहाँ जवानहरू छौँ है, आज कतिजनाले बाइबल पल्टाउनु नै आउँदैन, हो कि होइन भन्नु त? हो कि होइन? बाइबल पल्टाउनु पनि आउँदैन। अनि कुन सूची, कुन एउटा पुस्तक कहाँ छ भन्ने कुरा पनि थाहा छैन अहिले, होइन? त्यसको लागि के गर्नु पर्यो? हामीले बाइबल अध्ययन गर्नु पर्यो। सबैभन्दा पहिला सुरु सूची याद गरेपछि चाहिँ बाइबल अध्ययन गर्नु पर्यो। बाइबल अध्ययन गरेपछि मात्र हामीलाई त्यो कुरोहरू, वचन बोलेको कुराहरू चाहिँ यो यो पद कहाँ छ भने यो यो पद निकाल्नु भनेर जब यहाँबाट भनिरहेको बेलामा टक्क फेरि निकालेर उठेर पढ्नु सक्ने हुनुपर्छ। आमेन। अनि यो समयको, बितेको समयको जवानहरूले त्यो कुरा गरे। अब जति पनि यो नयाँ जेनेरेसनको तपाईँहरू हुनुहुन्छ होइन, जति पनि जवानहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ प्रभुमा एकदम अगाडि बढ्नुपर्ने बेला हो यो समय चाहिँ। हालेलुया। त्यही कारणले गर्दाखेरि चाहिँ म तपाईँहरू जवानलाई विशेष गरी यो उत्साह दिन चाहन्छु, जवानहरू चाहिँ पछि नहटौँ, पछि नहट्नुहोस्। अब यो पछाडि हट्ने बेला होइन। अब जवानहरू चाहिँ मण्डलीको निम्ति चाहिँ खडा हुनुपर्छ। आमेन। तपाईँहरूको ब्यागमा प्रार्थना गर्नको लागि हामी आमाहरू छौँ। अनि हामी आमाहरूले तपाईँहरूको निम्ति जुन प्रार्थना गरिरहेको हुन्छौँ नि, हामीले प्रार्थना मात्रै गरेर पनि काफी छैन। तपाईँहरूले नै अल्छी गर्यो भने हामीले गरेको प्रार्थनाको उत्तर हामी पाउँछौँ भन्नुहोस् त? पाउँदैनौँ नि। तर हामीले गरेको प्रार्थनाको प्रत्युत्तर पाउनको लागि पनि जवानहरू पनि अगाडि बढ्नु पर्यो नि त। आमेन। जवानहरू हामीले गरे प्रार्थना साथसाथै जवानहरू अघि बढ्यो भनेदेखि मात्र परमेश्वरको राज्य अगाडि बढ्न सक्छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि चाहिँ आज तपाईँ अनि म पनि जवानै हुँ। आज उमेरमा तपाईँहरूभन्दा म ठुलो छु होइन, यो नानीहरूभन्दा जवान भाइ बहिनीहरू ठुलो छ, तर परमेश्वरको अगाडि तपाईँ अनि म के छौँ? एक समान छौँ। हालेलुया। परमेश्वरले त सानो त ठुलो भनेर भन्नुहुन्न। परमेश्वरको नजरमा चाहिँ सबैजना उहाँको छोराछोरी हौँ, एक समानको, जसमा कि एउटा 12 वर्षको भनौँ अथवा 13 वर्षको हामी सबैजनै हौँ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ जवानहरू चाहिँ आज जब हामी जवानी उमेरमा बढ्दै जान्छौँ नि, त्यो समयमा चाहिँ के हुन्छ भन्दाखेरि उतार चढावको कुराहरू आउँछ, चञ्चलेको कुराहरू आउँदछ होइन। जवानीपन हुँदै जाँदाखेरि हामीलाई केही कुरो कसैले भन्यो भने झनक्क रिस उठ्छ होइन। कसैले केही कुरो काम अरायो भनेदेखि नमान्ने कुरा हुन्छ, गर्दिनँ म त होइन, म ठुलो भइसकेको छु, कहाँ म काम मानिहिँड्छु, हो कि होइन भन्नुहोस् त? मैले गलत कुरा भनिरहेछु? भन्नुहोस् न। हौ, त्यसरी बोल्नुभयो भनेदेखि मात्र मजा आउँछ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ नि यो जवानी उमेरलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि, म पनि जवान थिएँ होइन, पहिलाको समय, अहिले पनि जवानै छु भनौँ न। समयमा जब म विवाह गर्नुभन्दा अगाडिको समयमा पनि नि मैले मेरो जीवनलाई चाहिँ कसरी प्रभुमा समेटिरहेको थिएँ, कसरी मैले मेरो जीवनलाई प्रभुमा समर्पण गरिरहेको थिएँ, त्यो कुराहरू तपाईँहरूलाई थाहा छैन, मलाई थाहा छ त्यो कुरा होइन। अनि तपाईँहरूले पनि यो समयमा, यो दिनहरूमा चाहिँ नि तपाईँहरूले आफ्नो जवानीपनलाई चाहिँ एकदम होसियारी साथ तपाईँहरू प्रभुमा आफ्नो जवानी जीवनलाई प्रभुमा राखेर अगाडि बढ्नुहोस्। यो समयमा चाहिँ नि दुष्ट यति चलाक छ, दुष्ट यति चलाक छ, दुष्टले चाहिँ नभएको कुरालाई पनि दोस्याउने कुरा आउँछ जवानको जीवनमा। जवानीको जीवनमा चाहिँ नि यति धेरै मनमा कुराहरू ल्याइदिन्छ, यति धेरै दिमागलाई यति धेरै दुष्टले चलाइरहेको हुन्छ यो जवानी, जसमा कि 13 वर्षको उमेरदेखिको लिएर समथिङ 19 इयर्स, किनभने 20 पुगेपछि त उनीहरू मेच्योर्ड भएको हुन्छ नि त, धेरै कुरा जान्दछ। अनि 13देखिको 12, 13देखिको लिएर 19सम्म चाहिँ यिनीहरूले आफ्नो जीवनलाई चाहिँ नि सम्हालेर राखेन भने चाहिँ नि दुष्टले तपाईँ अनि तपाईँहरूको जीवनलाई चाहिँ यति धेरै विनाशतर्फ लानु खोजिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी यहाँ नानीहरू छ, नानीहरूले पनि यो कुरा बुझ्ने। जवानी अहिलेको समयमा मान्छेले नानीहरू पनि भन्दैन, हो कि होइन भन्नु त? मान्छेले नराम्रो काम गर्नको लागि नानीहरू भन्छ? भन्दैन नि। त्यसै कारणले गर्दा नानीहरू पनि परमेश्वरको डर भयमा रहेर प्रभुमा तिमीहरू आफ्नो जीवनलाई अनि आमा बाबाले भनेको कुरालाई तिमीहरूले मान्छौ भनेदेखि मात्र तिमीहरूको जीवनलाई चाहिँ परमेश्वरले सुरक्षा गर्नुहुन्छ। नभए परमेश्वरले आमा बाबाले भनेको कुरालाई मान्दैन र आफ्नो खुसी गरेर हिँड्छ भनेदेखि चाहिँ नि तिमीहरूको जीवन चाहिँ खेरो जान्छ। तिमीहरूको जवानीपनलाई मान्छेले औँलाउँछ। त्यो मनपर्छ? मन पर्दैन नि। जवानी जीवनमा तिमीहरू जिरहेको समयमा यो समय कसैले हेर त फल्नाको छोरी कस्तो बित्थाको, फल्नाको छोरा कस्तो बित्थाको भन्दा मनपर्छ? तिमीहरूको नाम नआउँदैन, तर कसको आउँछ? आमा बाबाको नाम आउँछ, होइन? अनि त्यो कुरा हामीलाई मन पर्दैन। त्यस्तै प्रकारले परमेश्वरलाई त झन् मनै पर्दैन त्यो कुराहरू। अब तपाईँहरूले एउटा विषयलाई लेख्नुहोस्, जवान मानिसले चाहिँ आफ्नो चालचलनलाई चाहिँ कसरी शुद्ध राख्ने? जवान मानिसले आफ्नो चालचलनलाई कसरी शुद्ध राख्न सक्छ? क्वेसन मार्क। जवान मानिसले चाहिँ नि आफ्नो चालचलनलाई चाहिँ कसरी शुद्ध राख्न सक्छ? Question mark. यो वचन जसले बाइबल पढेको छ यो वचन चाहिँ प्रायः जस्तो थाहा छ। सुमन थाहा छ होइन? यो वचन थाहा छ है? यो वचनले चाहिँ नि यहाँ भन्छ, जवान मानिसले चाहिँ आफ्नो चालचलन चाहिँ कसरी शुद्ध राख्न सक्छ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 119 को 9 पदलाई पढ्नुहोस् त, कसैले ठक्क भेटेर एकदम छिटो। भजन सङ्ग्रह 119 को 9 पदलाई एकदम छिटो पढ्ने ल।
जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचनअनुसारको जीवन बिताएर नै हो।
आमेन, आमेन।
आमेन।
अब हेर्नुहोस् त, जवान मानिसले चाहिँ आफ्नो चालचलनलाई चाहिँ कसरी शुद्ध राख्न सक्दो रहेछ त? कसरी शुद्ध राख्न सक्दो रहेछ भन्नुहोस् त? म यहाँबाट सोध्छु, तपाईँहरूले भन्नुपर्ने हुन्छ है। भन्नु भएन भने चाहिँ मैले बोल्दै गरेको वचन चाहिँ तपाईँहरूको दिमागमा रहेको हुँदैन। मैले सोध्दै गर्दाखेरि तपाईँहरूले एन्सर दिनुपर्छ, तब मात्र त्यो वचनले चाहिँ ए बुझ्दै रहेछ है भन्ने कुरालाई म महसुस गर्छु त्यो कुरालाई। अब परमेश्वरको वचनले भन्नुभएको छ, जवान मानिसले चाहिँ आफ्नो चालन चलनलाई चाहिँ कसरी शुद्ध राख्न सक्छ अरे?
वचनअनुसारको जीवन व्यतीत गरेर।
वचन अनुसारको जीवन जिएर, होइन? अब तपाईँ अनि मलाई परमेश्वरले यो कुरो भनिराख्नु भएको छ भनेदेखि अब हामीले परमेश्वरको वचनलाई, वचनको आज्ञालाई मान्ने हो कि नमान्ने हो भन्नुहोस् त? परमेश्वरको वचनले सिकाए अनुसारको जीवन जिउँछौँ भनेदेखि मात्र परमेश्वरको आशिष तपाईँ अनि ममा रहन्छ र परमेश्वरले तपाईँ अनि मलाई हरेक कुरामा सुरक्षा पनि दिनुहुन्छ। आमेन।
आमेन।
यदि तपाईँ अनि मैले आफ्नो जीवनलाई चाहिँ नि त्यसै आफ्नो इच्छा अनुसारको जीवन जिउँदै हिँड्छौँ भनेदेखि नि हाम्रो जीवन लथालिङ्गै भएर जान्छ। अनि के आज त्यो लथालिङ्गेको जीवन तपाईँ अनि म जिउन चाहन्छौँ भन्नुहोस् त?
चाहँदैनौँ।
हरेक हामीले चाहन्छौँ नि कसै मानिसले अथवा अरूले यो छोरी कति राम्रो छ, बानी बेहोरा राम्रो छ, शील स्वभावको छ भन्ने हामी चाहन्छौँ नि, होइन? अब यी सबै कुरा हुनुको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि नि परमेश्वरको वचनलाई हामीले विश्वास गर्नु पर्यो। परमेश्वरको वचनलाई जब तपाईँ अनि मैले विश्वास गर्छौँ, जब तपाईँ अनि म परमेश्वरको भयमा हिँड्छौँ भनेदेखि चाहिँ नि कुनै मानिसले पनि तपाईँ अनि मेरो जीवनलाई चाहिँ नि हेला गर्नु सक्दैन। हालेलुया। अनि कुनै मानिसले पनि तपाईँ अनि मेरो जीवनलाई चाहिँ नि त्यसै है, उनीहरूले त्यसै उङ्ली उठाउन पनि सक्दैन। यसै कारणले गर्दाखेरि चाहिँ नि हामी जवान मानिसले चाहिँ आफ्नो आमा बाबाको भयलाई पनि मान्नुपर्ने हुन्छ। किनभने संसारमा रहन्जेल हाम्रो जन्म दिने आमा बाबा हुन्छ। हाम्रो जन्म दिने आमा बाबाले हामीलाई भनेको कुरा हामीले मान्नुपर्ने हुन्छ, हो कि होइन भन्नुहोस् त? आफ्नो आमा बाबाले किन भन्दाखेरि चाहिँ नि आमा बाबालाई त्यो सबै कुरो थाहा हुन्छ। अनि बुढापाकाहरूले भन्ने गर्थ्यो, छोरीहरूको इज्जत चाहिँ नि सियोको टुप्पोमा हुन्छ भन्ने गर्थ्यो। थाहा छ सियोको टुप्पो, सियो कस्तो हुन्छ थाहा छ? छोरीहरूको इज्जत चाहिँ सियोको टुप्पोमा हुन्छ भनेको छ। भन्नको मतलब चाहिँ नि कसै व्यक्तिले तपाईँ छोरी, विशेष गरी छोरीहरूलाई, छोराहरूलाई पनि हो, कसै व्यक्तिले तपाईँहरूको विरुद्धमा तपाईँहरूको अलिकति नराम्रो कुरा, हुनु त त्यो नराम्रो कुरा तपाईँहरूले नगरेको हुनसक्छ होइन, नगर्ला, र पनि कसै व्यक्तिले ए त्यो फल्ना त यस्तो पो भएको थियो त, यस्तो पो हुँदै थियो त भनेर तपाईँहरूलाई कसैलाई सुनाइदियो भनेदेखि एकजनालाई भनेपछि त्यसले अर्कोलाई सुनाउँछ, त्यसले अर्कोलाई सुनाउँछ, अनि हल्ला फिजाएपछि के हुन्छ त्यसमा बदनाम हुन्छ, हो कि होइन भन्नुहोस् त। अनि त्यो बदनाम भएपछि चाहिँ नि मान्छेले सुसाइड गरिरहेको छ। जवान छोरा छोरीहरूले नि अहिले प्रायः जस्तो किन सुसाइड गरेको भन्नु त, त्यही हो, त्यो बदनाम सुन्न नसकेको। तपाईँ अनि मलाई थाहा छ नि त हामीले नराम्रो काम त गरेको छुइनँ भन्ने कुरा, तर अरू मानिसहरूलाई थाहा छ? छैन नि त। तर अरू मानिसले चाहिँ के हुन्छ भन्दाखेरि कसैको उन्नति भएको कुरा चाहँदैन नि त। कसै तपाईँ अनि म प्रभुमा अघि बढ्दै जाँदाखेरि संसारिक कुरोमा पनि तपाईँ अनि मेरो स्वभाव बानी बेहोरा असल छ भनेदेखि कति मान्छेले चाहँदैन त्यो कुरालाई, जेलस फिल भइरहेको हुन्छ त्यो समयमा। अनि उनीहरू आफू पनि अघि बढ्दैन, अरूलाई पनि अघि बढ्ने दिँदैन, अनि त्यो चाहिँ खुट्टा तान्ने काम गरिरहेको हुन्छ। अनि त्यो खुट्टा तान्ने काम चाहिँ तपाईँ अनि मैले चाहिँ मानिसलाई चाहिँ नि खुट्टा तान्ने काम गर्न चाहिँ नदिउँ। हालेलुया। त्यो सबै कुरो संसारमा भइरहेको छ, सबै कुरो भइरहेको छ। अब त्यो भइरहेको कुरालाई त हामीले रोक्न सक्दैन नि त, होइन? त्यो कुरालाई चाहिँ नि हामीले कसरी रोक्न सक्छौँ भनेर भन्छ भनेदेखि चाहिँ नि परमेश्वरको भयमा रहेर, आमेन, परमेश्वरको भयमा रहेर अनि परमेश्वरको वचनले सिकाउनु भएको आज्ञालाई पालन गरेर हिँड्छौँ भनेदेखि चाहिँ नि त्यो कुराहरूले हामीलाई छुन सक्दैन। हालेलुया। जवान भाइ बहिनीहरूले चाहिँ यो कुरा, किनभने म त जवानी जीवनबाट नि जिएर आएको व्यक्ति हो, म अहिले विवाह गरेको छु होइन, तर पनि मलाई यो कुराहरू थाहा छ, त्यही कारणले त म जवान भाइ बहिनीहरूलाई यो कुरा भन्ने गर्छु। कतिले भन्छ होला, ए कति भनेको यो समयमा सुन्नु पनि मन लाग्दैन, अर्थी दिँदाखेरि सुन्नु पनि मन लाग्दैन, हो कि होइन भन्नुहोस् त? अर्थी दिँदा कसैले भनेको असल कुरा भनिरहेको छ भनेदेखि त्यो कुरालाई सुन्न पनि मन लाग्दैन, हो कि होइन भन्नुहोस् त? मैले ढाँटिरहेको छु यो कुरा, हो कि होइन भन्नुहोस् त? हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ नि अब तपाईँ अनि मैले यो कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ कि आज तपाईँ अनि म चाहिँ नि जब प्रभुमा असल भएर हिँड्छौँ भनेदेखि नि कुनै मानिसले पनि तपाईँ अनि मलाई चाहिँ दोस्याउनु पाउने छैन। हालेलुया। यसै कारणले गर्दाखेरि आज भजन सङ्ग्रहको पुस्तकले भन्दछ, आज जवान तपाईँ अनि मैले चाहिँ आफ्नो जीवनलाई चाहिँ नि परमेश्वरमा समर्पण गरेर हिँड्यो भनेदेखि चाहिँ नि हाम्रो जीवन चाहिँ नि, हाम्रो जीवन कस्तो हुन्छ भन्नु त, परमेश्वरको भयमा तपाईँ अनि म हिँड्छौँ, परमेश्वरले चाहनुभएको जस्तो जीवन जिउँदै हिँड्छौँ भनेदेखि तपाईँ र मेरो चाहिँ नि त्यो जीवन चाहिँ नि एउटा बगैँचामा फुलेको असल फुल जस्तै हुँदछ। आमेन। अब त्यो असल फुल जस्तै फुलेको तपाईँ अनि म चाहन्छौँ भनेदेखि चाहिँ नि आफ्नो परमेश्वरको वचनले सिकाउनु भएको आज्ञालाई चाहिँ तपाईँ अनि मैले मान्नु पर्यो। परमेश्वरले भन्नुहुन्छ त्यो नराम्रो काममा नजा, नराम्रो कुरा नगर, नराम्रो काममा नफसी भन्दाखेरि पनि आज तपाईँ अनि म जानी जानी पनि नजा भनेको बाटोमा जान्छौँ भनेदेखि चाहिँ नि दुष्टले तपाईँ अनि मलाई त पछाडिबाट ठेलेको ठेलेको, नराम्रो काम गर्न अगाडि नराम्रो बाटोमा हिँड्नमा नि पछाडिबाट यसरी घचडेको घचडेको गर्छ। राम्रो काम गर्नुहोस् त अगाडिबाट यसरी ठेल्छ अनि पछिबाट चाहिँ यसरी तान्ने काम गर्छ। थाहा छ नि, अगाडिकोमा राम्रो कामलाई नि अगाडि गर्दै परमेश्वरको भयलाई मानेर नि अगाडि हिँड्दैछौँ भने नि दुष्टले के गर्छ भने त पछाडिबाट तान्नेको तानेको, नजा नजा, परमेश्वरको कामलाई नगर, परमेश्वरको आज्ञालाई नमान भनेर दुष्टले पछाडिबाट तानेको तानेको गर्छ। हो कि होइन भन्नुहोस् त? हो, होइन? त्यसै कारणले गर्दाखेरि चाहिँ भजन सङ्ग्रह 119 को 9 पदमा चाहिँ आज तपाईँ अनि मैले यो वचनलाई विश्वास गरेर तपाईँ अनि मेरो जवानीपनलाई चाहिँ नि परमेश्वरमा समर्पण गरेर हिँड्छौँ भनेदेखि चाहिँ नि परमेश्वरले तपाईँ अनि मेरो जवानीपनलाई चाहिँ सुरक्षा राख्नुहुन्छ। आमेन। आज मात्र होइन, जब तपाईँहरू विवाहको उमेरमा हुनुहुन्छ त्यसपछि पनि परमेश्वरले जवानीपन त नि विवाहको उमेरसम्म मात्र हो भन्नु हो भनेदेखि विवाहको उमेर हुन्छ नि, जब विवाह गर्नुभन्दा अगाडि हुन्छ नि, विवाह गरिसकेपछि त तपाईँहरू त केमा आउँछ भने त आमा बाबाको सङ्गतिमा हुन्छ, हो किन भन्नुहोस् त? हो, जवान हुनुहुन्छ, तर पनि विशेष गरी गन्ती चाहिँ नि फादर मदरको त्यहाँनिर एड हुन्छ तपाईँहरू, हो किन भन्नु त? त्यसै कारणले जवानी जीवन चाहिँ नि विवाह गर्नुभन्दा उमेर अगाडि मात्रै जवानीपन, आफ्नो जवानीपनलाई शुद्ध राखेको हुनुपर्छ त्यो समयसम्म।
परमेश्वरले पनि तपाईँ अनि मेरो जवानीपनलाई चाहिँ एकदमै धेरै माया गर्नुहुन्छ। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ नि हामीले जवानलाई चाहिँ परमेश्वरले एकदमै बोलाउनुहुन्छ, प्रेम गर्नुहुन्छ। यसै कारणले गर्दाखेरि हामीले हाम्रो जवानीपनलाई चाहिँ एकदम चोखो राख्नको निम्ति हो भने चाहिँ परमेश्वरको है भयमा हामीले रहनुपर्छ। अनि आज यो दिनहरूमा, यो समयहरूमा चाहिँ नि परमेश्वरले चाहिँ नि मण्डलीका जवान भाइ बहिनीहरूलाई चाहिँ नि मण्डलीको मेरुदण्ड भन्नुभएको छ। स्पाइनल कर्ड थाहा छ नि? स्पाइनल कर्ड छैन भनेदेखि मान्छे कस्तो हुन्छ भन्नु त? कस्तो हुन्छ सुमन? स्पाइनल कर्ड छैन भनेदेखि त्यो मान्छे सिधा बस्नु सक्छ? सक्दैन। त्यस्तै आज जवानहरू चाहिँ नि मण्डलीको मेरुदण्ड बनाउन चाहनुभएको छ परमेश्वरले। अब तपाईँ अनि म चाहिँ जवान भाइ बहिनीहरूलाई यो एउटा उत्साह दिन चाहन्छु। जवान भाइ बहिनीहरू चाहिँ एकदम तपाईँहरू मण्डलीलाई थाम्ने, तपाईँहरू अघि बढ्नुहोस्, मण्डलीको हरेक कुरोमा अगाडि बस्नुहोस्। किनभनेदेखि आज हामी प्रायः जस्तो मैले देखेको मण्डलीहरूमा हाम्रो जवान भाइ पहिला नानीहरूलाई राखेको हुन्छ सन्डे स्कुल, अनि कति जग्गामा चाहिँ नानीहरूलाई चाहिँ बाहिर यतापट्टि उनीहरूको फाल्टै रुममा एउटा बक्स जोडिदिएको हुन्छ, हरेक वचनहरू नानीहरूले पनि सुनिरहेको हुन्छ त्यो समयमा। अनि जवानहरूलाई चाहिँ नि अगाडिको बेन्च राखिदिएको हुन्छ, अगाडिको प्यासेज, जवानहरूलाई अगाडिको प्यासेज अगाडिको सिट राखिदिएको हुन्छ। अनि अरू जति पनि आउँछ व्यक्तिहरू होइन आराधना सङ्गतिमा, उनीहरू चाहिँ पछाडि पछाडि बस्दै जान्छ। किन भन्दाखेरि नि जवानहरूलाई किन त्यसरी अगाडि राखिदिएको भन्दाखेरि चाहिँ जवानहरू चाहिँ परमेश्वरको हरेक कुरामा चाहिँ अघि बढोस् भनेर, त्यो कारणले अगाडिको सिट जवानहरूको निम्ति राखिदिनु भएको छ। अनि म हाम्रो जवान भाइ बहिनीहरूलाई यही कुरो भन्छु, जब विश्रामको दिन हामीले पालन गर्छौँ, जब सङ्गति हुन्छ, विश्रामको दिन पालन 10 बजी टक्क सुरु हुन्छ हाम्रो होइन, 10 बजीदेखि सुरु हुनुभन्दा अगाडि 10 बज्नु 5 मिनटभित्रमा अथवा 10 मिनट सक्नुभयो भने अगाडि आएर तपाईँहरू प्र्याक्टिस गरेर प्रार्थना गरेर बस्न सक्नुहुन्छ। पछाडि आउने आउँदै जान्छ, बस्दै जान्छ होइन। हाम्रो त के गर्छ, अगाडि आउने ऊ पर बस्छ, अनि पछाडि आउनेहरू चाहिँ अन्त कहाँ जानु बस्नु भन्नु त लु। हो, त्यही कारणले अगाडि हाम्रो जवान भाइ बहिनीहरूलाई म यही कुरा भन्न चाहन्छु, जति सक्दो अब नभ्याउँदा भनेको भिन्दै कुरा हुन्छ होइन, जति सक्दो चाहिँ नि तपाईँहरू 10 बज्नु 5 अथवा 10 मिनटमा आएर आफ्नो स्थानमा टक्क तपाईँहरू जवान भाइ बहिनीहरू बस्नुभयो भनेदेखि यहाँबाट बोलेको कुराहरू पनि नि परमेश्वरको वचनको कुराहरू पनि सुन्छ। मैले याद गरेको कि एक दिन म पछाडि बसेको थिएँ कि पछाडिकोले कसैले वचन सुन्दैन रहेछ, म छक्कै परेँ, आराधना पनि गर्दैन रहेछ पछाडि त, बात मारिरहेको हेरिरहेको टल्ला परेर। परमेश्वरको वचनले हामीलाई यो सिकाउँदैन। अनि पाहुनाहरू आएर यहाँबाट तल हेरिरहेको हुन्छ, यहाँबाट मैले तपाईँहरूलाई सबैलाई देखिरहेको छु, कसले हाई गरिरहेछ, कसको आँखा चिम्लिँदैछ, अहिले पनि म देखिरहेको छु यहाँबाट, कसलाई अल्छी लागिरहेछ, मलाई यहाँबाट म देखिरहेको छु होइन, देखिरहेको छु, तपाईँहरूले देखिनु भएको छैन, तपाईँहरूले त मलाई मात्रै देख्नु भएको छ, तर मैले यहाँबाट सबैलाई देखिरहेको छु। त्यही कारणले गर्दाखेरि हरेक कुरो सिक्ने, जवानहरूले सिक्ने भनेको नि आफ्नो मण्डलीबाट हो, हो कि होइन भन्नुहोस् त? नानीहरू होस् अथवा जवानहरू होस्, आमाहरू बाबाहरू सबैजनाले सिक्ने भनेको नि आफ्नो मण्डलीबाट हो, अरूको मण्डलीमा गएर सिकाउँदैन। डिसिप्लिन पनि आफ्नै मण्डलीबाट सिक्नुपर्ने हुन्छ, परमेश्वरको भयलाई मान्नुपर्ने पनि आफ्नै मण्डलीबाट सिक्नुपर्छ, परमेश्वरको आज्ञालाई पालन गर्नको निम्ति पनि आफ्नै मण्डलीबाट सिक्नुपर्छ, हो कि होइन भन्नुहोस् त? जब तपाईँ अनि मैले यो कुरालाई सिक्छौँ नि, तब अरूको मण्डलीमा गएर यी सबै कुराहरू हुँदाखेरि चाहिँ नि त्यति बेला के भन्छ, अहिले हाम्रो प्राय चर्चहरूतिर जाँदा हाम्रो मण्डलीको बेसी हुन्छ युनाइटेड सेवामा होइन। अनि त्यति मात्रै नभएर हाम्रो जवानहरू होस् अथवा नानीहरू होस्, जसलाई पनि मानिसले तारिफ गरिरहेको हुन्छ, त्यो चाहिँ कसको महिमा गरेको हो? परमेश्वरको महिमा गरेको नि त होइन। किनभने यो दिनहरूमा नानीहरूलाई जुन कुरो सिकाइरहेको छ त्यो कुरो अरूले देखिरहेको हुन्छ नि त। अनि आज हामी नानीहरू मात्र नभएर जवानहरूले पनि यो कुरो सिक्नुपर्ने हुन्छ। यसै कारणले गर्दाखेरि चाहिँ आज परमेश्वरले चाहिँ नि हामी जवानहरूलाई चाहिँ नि उहाँको नजदिक आएको चाहिँ आज उहाँले चाहनु भएको छ। परमेश्वरले चाहिँ नि जवानहरूको जीवनलाई चाहिँ नि पवित्र र परमेश्वरलाई चाहिँ मनपर्ने ग्रहण योग्य र जिउँदो बलिको रूपमा अर्पण गरेको चाहनुहुन्छ। रोमी 12 अध्यायमा हेर्नुहोस् त, रोमी 12 अध्यायमा तपाईँहरूले पढ्नुहोस् त, रोमी 12 अध्यायको 1 त्यहाँनिर हामी पाउँछौँ, त्यहाँनिर टक्क पढ्यो रोमी 12 को, रोमी 12 अध्यायलाई नै पढ्नु 1लाई।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाऊ।
दुई पनि।
यही तिमीहरूको समुचित सेवा हो। अनि यस संसारसित एकनासो नहोओ, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाइद्वारा तिमीहरू बदली हुँदै जाओ।
आमेन। यहाँनिर हामी बाइबल प्रिन्टमा नेपाली प्रिन्टमा यसरी लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारका ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भन्नुभएको छ। आमेन। अब तपाईँ अनि म जवान भाइ बहिनीहरूले चाहिँ नि परमेश्वरको इच्छा चाहिँ तपाईँ अनि मेरोमा चाहिँ के छ भन्ने कुरालाई अब खोज्नु पर्यो। अनि परमेश्वरले चाहिँ तपाईँ अनि मेरो जीवनमा जे पनि इच्छाहरू गर्नुभएको छ त्यो चाहिँ हाम्रो भविष्य असल होस् भन्ने हेतुले गर्नुभएको छ। यर्मिया 29:11 भन्नुभएको छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ यो जवानी जीवनलाई चाहिँ नि परमेश्वरमा समर्पण गर्नुभयो भनेदेखि नि कसैले पनि तपाईँ अनि मेरो जवानी जीवनलाई हेला गर्न सक्दैन, कसैले पनि उम्ली उठाउन सक्दैन। अनि परमेश्वरले चाहिँ चाहनुभएको जस्तो यहाँनिर हे भाइहरू हो भन्नुभएको छैन। यसकारण भाइ हो, भाइ मात्र होइन, यो वचनलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ, भाइ अथवा बहिनी दुवैजना जवानहरूको लागि यो समयमा मैले जवानहरूको बिचमा यही कुरा बोलिरहेको छु। जवानहरूको नै जवान कसरी प्रभुमा आफ्नो जीवनलाई शुद्ध राख्न सक्छ भन्ने कुरालाई नै मैले बाँडिरहेको छु। अनि यहाँनिर परमेश्वरले भन्नुभएको कुरा चाहिँ परमेश्वरको कृपालाई चाहिँ नि एकदमै ध्यानमा राख्नुपर्ने हुन्छ। परमेश्वरको इच्छालाई चाहिँ तपाईँ अनि मेरो जीवनमा के छ भन्ने कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि जब तपाईँ अनि मैले यो कुरालाई बुझ्छौँ अनि परमेश्वरले चाहिँ चाहनु भएको छ तपाईँको शरीर मात्र नभएर तपाईँको आत्मा पनि होइन, पवित्र परमेश्वरमा चाहिँ ती सबै कुरा चाहिँ एकदम परमेश्वरलाई मनपर्ने चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभएको छ। अब तपाईँ अनि मैले चाहिँ हाम्रो जीवनलाई नि परमेश्वरमा चाहिँ उहाँले चाहनुभएको जिउँदो बलिदानको रूपमा नि परमेश्वरमा समर्पण गऱ्यौँ भनेदेखि नि तपाईँ अनि मेरो जीवनलाई परमेश्वरले नै सम्हाल्दै र सम्हाल्दै लानुहुन्छ। हरेक कुरोमा उहाँले हामीलाई बाटो देखाउँदै लानुहुन्छ, के कुरो सही हो के कुरो गलत हो भन्ने कुरा परमेश्वरले हामीलाई बुझाउँदै लानुहुन्छ। यस कारणले गर्दाखेरि आज हाम्रो जवान भाइ बहिनीहरू संसारको ढाँचामा नचला भन्नुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि नि संसारको मानि हामी संसारमै छौँ, तर जसले प्रभुमा नपाएका व्यक्तिहरू हुनुहुन्छ, किनभने कतिजनाले फसाउन चाहन्छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ संसारको मानिसहरू चाहिँ एकै ढाँचामा चाहिँ नचला भन्नुभएको छ। तपाईँ अनि म चाहिँ प्रभुको छोराछोरी भएर हामीले दुईवटा नाउँमा एउटा खुट्टा, मतलब दुईवटा नाउँमा हामी खुट्टा हाल्न सक्दैनौँ, हो किन भन्नुहोस् त? दुईवटा नाउँमा हामीले खुट्टा हाल्यो भने के हुन्छ? हामी खोलामा डुब्छौँ, नदीमा डुब्छौँ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँ अनि मैले चाहिँ पाएको परमेश्वर एउटै हुनुहुन्छ। तपाईँ अनि मेरो जीवनलाई चाहिँ नि परमेश्वरलाई मनपर्ने गरी उहाँलाई हामीले बलिदानको रूपमा हामीले समर्पण गऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले तपाईँ अनि मलाई अझै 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 अगाडि बढाउँदै लानुहुन्छ। अनि आज यहाँनिर अब आउँदो दिनहरूमा उमेर बढ्दै गएपछि विवाहको उमेरमा पनि पुग्दै जान्छ। अहिलेबाट नै तपाईँहरूले आफ्नो लाइफ पार्टनरको निम्ति पनि प्रार्थना गर्दै गर्नुपर्छ। जब म 15 वर्ष, 12-15 वर्षको यस्तै थिएँ होला, दादाले मलाई भन्नुभयो एउटा कुरो, बहिनी अब चाहिँ तिमीले अहिलेदेखिकै लाइफ पार्टनर चाहिँ परमेश्वरबाटको असल लाइफ पार्टनरको निम्ति चाहिँ तिमीले प्रार्थना गर है तिमीले भनेर भन्नुहुन्थ्यो। साँच्ची नै तपाईँ अनि म हामीले हरेक जतिजना यहाँ जवान भाइ बहिनीहरू छ नि, तपाईँहरूले प्रार्थना गर्नुहोस्, त्यो तपाईँहरूको व्यक्तिगत प्रार्थना हो। आफ्नो लाइफ पार्टनर चाहिँ परमेश्वरबाटको असल होस् भन्ने तपाईँहरूले चाहनुहुन्छ भनेदेखि चाहिँ नि परमेश्वरमा अहिलेदेखि नै तपाईँहरूले प्रार्थना गर्नुहोस्। परमेश्वरमा असल जीवन जिएर अहिले हाम्रो मण्डलीमा बितेका दिनहरूमा जति पनि कुराहरू भयो होइन, परमेश्वरको छोराछोरीहरूले आज संसारको छोराछोरीलाई रोजेर गए होइन आज। तर म यही चाहन्छु त्यो सबै कुरो खासमा जान्नु हो भने परमेश्वरको इच्छा विरुद्धको कामहरू हो त्यो, हो कि होइन भन्नुहोस् त? परमेश्वरले त भन्नुभएको छ नि विवाह चाहिँ आदरणीय होस् भन्ने कुरा। अनि आज हामी जवान भाइ बहिनीको जीवनमा परमेश्वरले असल कुरा दिन चाहनुहुन्छ, असल कुरा दिन चाहनुहुन्छ। अब त्यो असल कुरालाई तपाईँ अनि मैले लिनुको लागि हो भनेदेखि चाहिँ परमेश्वरमा हामीले प्रार्थना गर्दै गर्नुपर्छ। यसै कारणले म जवान भाइ बहिनीलाई यही कुरा भन्छु, तपाईँहरूले आफ्नो व्यक्तिगत प्रार्थना हो यो भन्ने कुरा।
हो किन भन्नुहोस् त, यो भनेको चाहिँ तपाईँहरूको व्यक्तिगत प्रार्थना हो। त्यही कारणले तपाईँहरूले यो कुरालाई एकदमै होसियारीसितलाई पालन गर्नुभयो भनेदेखि तपाईँहरूको जीवनमा त्यो कुराहरू असल हुनेछ। अनि आज हामीले हाम्रो जस्तै दुःख कष्ट हाम्रो जीवनमा आए तापनि नि त्यो हाम्रो जीवनमा बुढापाकाको उमेर वृद्ध अवस्था आउनभन्दा अगाडि चाहिँ नि तपाईँ अनि मैले चाहिँ आफ्नो जवानीपनलाई चाहिँ परमेश्वरमा समर्पण गर्नुपर्ने हुन्छ। उपदेशक 12 अध्यायमा तपाईँले घरमा गएर पढ्नुहोस्, लेख्न सक्नुहुनेछ। ल, यो कुरा चाहिँ हाम्रो जवानीपनको कुराहरू हो। जवानीपनलाई चाहिँ परमेश्वरले त्यहाँ भन्नुभएको छ, तिमीहरूको वृद्ध अवस्था आउनभन्दा अगाडि नै आफ्नो जवानीपनलाई चाहिँ सृष्टिकर्ता परमेश्वरलाई समर्पण गर भन्नुभएको छ। यसै कारणले गर्दाखेरि आज तपाईँ अनि म चाहिँ जब परमेश्वरमा आफ्नो जीवन समर्पण गरेर हिँड्छौँ भनेदेखि चाहिँ परमेश्वरले त्यसलाई आशिष दिनुहुन्छ। यसकारण आज है परमेश्वरले चाहनुहुन्छ कि आज हामी जवानहरूलाई चाहिँ है हाम्रो जवानीपनलाई चाहिँ आज कसैले पनि हेला गर्न अथवा तुच्छ नठान्नुहोस् भन्ने तपाईँ अनि म चाहन्छ भनेदेखि चाहिँ परमेश्वरको वचनलाई घरमा गएर पढ्नु। पहिलो तिमोथी 4:12 त्यहाँनिर अस्ति पनि पास्टर बाले भन्नुभयो होला सायद होइन, मैले वचन त्यो भिडियो हेरिरहेको थिएँ। अब यो कुराहरूलाई चाहिँ नि तपाईँहरूले एकदमै ध्यानमा राख्नुहोस्, किनभने अहिले हामीले भनिरहेको, हामीले सिकाउनु पर्ने कुराहरू हुन्छ। यो कुराहरू चाहिँ तपाईँहरूले हामीले भनेको कुराहरूलाई पालन गर्नुहुन्छ भनेदेखि, मान्नुहुन्छ भनेदेखि चाहिँ नि परमेश्वरले तपाईँ अनि मलाई आशिष दिनुहुन्छ। आमेन। यसै कारणले अबको समयहरूमा चाहिँ, अबको दिनहरूमा चाहिँ यस्तो डरलाग्दो दिनहरू आइरहेछ। मानिसले आज कतिजनाले आफ्नो जीवनलाई त्यसै खेरो फालिरहेको छ, कतिले आफ्नो जीवनलाई त्यसै, हिजो अस्ति एससीको रिजल्ट हुँदाखेरि कति जवानहरूले सुसाइड गर्यो भन्नु त, कति धेरै जवानहरूले सुसाइड गर्यो। अनि त्यो सुसाइड गरेपछि यो एउटा गोल्डन अपर्च्युनिटी दिएको हो नि त यो त होइन, एउटा यो गोल्डन चान्स दिएको हो यो सेकेन्डमा इक्जाम दिनुपर्ने कुरा हो त। अब यो कुरालाई चाहिँ एकदम तपाईँहरूले ध्यानमा राख्नुपर्ने हुन्छ। यसैले गर्दाखेरि अहिले यो जवानी जीवन चाहिँ नि तपाईँहरूले त्यसै खेरो नफाल्नुहोस्। जवानी जीवनमा जे मन लाग्यो त्यही काम नगर्नुहोस्, आफूलाई जे इच्छा लाग्यो त्यही नगर्नुहोस्, तर आमा बाबाले भनेको कुरालाई मान्नुहोस् अनि परमेश्वरको वचनले भनेको कुरालाई मान्नुहोस्। तब तपाईँहरूको जीवनमा उन्नति आउँदै जान्छ, तब तपाईँहरूले भन्नुभएको कुरामा आशिष आउँदै जान्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस् है। अब तपाईँ अनि म जवानी जीवनको यो उमेरलाई चाहिँ एकदम परमेश्वरमा समर्पण गरौँ, प्रभुमा अघि बढ्नुहोस्, प्रभुमा अझै अगाडि बढ्दै जानुहोस्। तपाईँहरूको ब्याकमा प्रार्थनाको सपोर्ट हामी आमा दिदीबहिनीहरू मण्डलीले तपाईँहरूको निम्ति गरिरहेको छौँ। एकदमै खुसी लाग्यो बितेको समयमा सुमनले जवान सङ्गति गर्ने भन्दाखेरि एकदमै धेरै खुसी लाग्यो, किनभने यो जवानी सङ्गतिदेखिकै तपाईँहरूले धेरै कुरा, अहिले त हामीले अब तपाईँहरू नयाँ हुनुहुन्छ होइन, भर्खर हुनुहुन्छ, हामीले वचनहरू बोल्दैछौँ, वचन बोलेको कुराहरू सिक्दैछौँ। अबको आउँदो दिनहरूमा जब तपाईँहरू जवानी सङ्गतिमा अगाडि बढ्दै जानुहुन्छ नि, अब तपाईँहरूले पालै पालो वचन बोल्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि अहिलेबाट नै तपाईँहरू प्रिपेयर हुँदै जानुहोस्, बाइबल पढ्नुहोस्, बाइबलले भनेको कुरालाई मान्नुहोस्, परमेश्वरलाई ज्ञान बुद्धि माग्नुहोस्, तपाईँले आफ्नो जीवनलाई प्रभुमा समर्पण गर्नुहोस्। प्रभुले तपाईँहरूलाई आफै चलाउनुहुन्छ, तपाईँहरू चल्नु पर्दैन, प्रभुले चलाउनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनको निम्ति म छोटो प्रार्थना गर्नेछु। आउनुहोस् तपाईँले मसँग सहभागी हुनुहोस्। धन्यवाद परमेश्वर पिता, तपाईँलाई यो समय साँच्चै नै आज तपाईँको वचनले हामीलाई भन्नुभयो, आज जवान मानिसले कसरी आफ्नो चालचलनलाई शुद्ध राख्न सक्छ भन्दाखेरि चाहिँ आज तपाईँको वचनमा ध्यान दिएर हो प्रभु। आज जुन वचन तपाईँ परमेश्वर मसँग भएर बोल्नुभएको छ, यो वचन चाहिँ आज हाम्रो जवान भाइ बहिनीले प्रभु आज असल तरिकाले बुझ्न सकेको होस् भन्ने म बिन्ती प्रार्थना तपाईँमा गर्दछु प्रभु। आज हाम्रो जवान भाइ बहिनीहरू प्रभु अब तपाईँको आज्ञालाई पालन गर्दै तपाईँको वचनले सिकाउनु भए अनुसार जीवन जिउनमा तपाईँले सहायता गर्नुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। आजसम्म जति उनीहरूले आफ्नो जीवन तपाईँमा तपाईँको उपस्थिति बेगर र तपाईँको आज्ञा बेगर मारे, अबको समयहरूमा चाहिँ तपाईँको आज्ञालाई पालन गर्दै तपाईँमा अघि बढ्नमा तपाईँले सहायता गर्नुहोस्, ताकि कुनै पनि कुराले प्रभु उनीहरूको जवानीपनलाई हेला गर्न नसकेको होस् भन्ने यो बिन्ती प्रार्थना तपाईँमा चढाउँदै धन्यवाद भन्ने सबै महिमा तपाईँलाई दिन्छु येशू तपाईँको नाउँमा, आमेन। हालेलुया। र यो समयलाई म यहीँ राख्नेछु। फेरि पनि म हाम्रो भाइ सुमनलाई दिँदछु र सबैजनालाई।